तपाईँ किन हिँड्नु भयो? अति आवश्यक काम थियो तपाईँको?
हजुर, खानेको लागि खाएको छैन 2 दिनदेखि।
के थिएन खाना? तपाईँलाई खाना थिएन? कहाँ बस्नुहुन्छ तपाईँ चाहिँ?
यहाँ बसेको।
किन अति आवश्यक काम बाहेक नहिँड्नु भनिसकेको छ सरकारले चाहिँ? यति बेला सरकारले आफूको लागि होइन, तपाईँ हामी आम जनताको लागि हो नि यो त।
छैन। खाने नपाएर हजुर।
खानै नपाएर त होइन होला नि।
हो।
तपाईँ चाहिँ किन निस्किनु भयो? अति आवश्यक काम बाहेक ननिस्किनु भनिसकेको छ। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस यति बेला नेपाललाई पनि अछुतो रहन सकेको छैन। किन हिँड्नुभयो तपाईँ चाहिँ?
मैले सिफारिस लिन गएको थिएँ।
हजुर
सिफारिस उता होइन, गाउँ जानलाई सिफारिस लिन गएको थिएँ।
भिडभाड नगर्नु होला, सामान किनेर आफ्नो आफ्नो घरमा जानु होला, भिडभाड नगर्नु होला। यो महामारीबाट बचाउँ, चाँडो घर जाउँ। यो लकडाउन अब समयको लास्ट थालेको छ, सामान किनौँ, आफ्नो घरतिर लागौँ। र विक्रेता जति हुन्छ उहाँले खोल्दै टोटल मास्क लगाएको हुनुपर्छ, कतिपयको देखिएन, भोलि सबै लगाएको हुनुपर्छ है।
दर्शकजी, यति बेला कालिमाटी बजारमा आएको छु। एकदम व्यस्त रहने कालिमाटी बजार यति बेला पनि अहिले दैनिक जीवन चलाउनको लागि तरकारी किनबेच गरिएको दृश्य तपाईँमा सार्वजनिक गरिरहेको दृश्य तपाईँले देख्न
बन्द गर्नुहोस्, बन्द गर्नुहोस्, बन्द गर्नुहोस्, समय सकियो र बन्द गर्नुहोस्, बन्द।
र माइकिङ गरेको दृश्य पनि तपाईँमा सार्वजनिक गरिरहेको छु। दर्शकवृन्द, यति बेला कालीमाटीको तरकारी बजार हो
भित्रको साइकल बन्द गर्नुहोस्, टाइम अप हो र बन्द गर्नु होला।
जुन सङ्क्रमित हुने अवस्था छ नेपालमा, बढ्ने अवस्था हुने अवस्थालाई चाहिँ मध्यनजर गर्दै यति बेला सरकारले लकडाउन गरेको अवस्था छ। सरकारले गरेको सातौँ दिनको लकडाउन हो। यति बेला हामीले देख्न सक्छौँ कालिमाटी तरकारी बजारको यति बेला अस्तव्यस्त रहने बजार यति बेला केही मात्र सुनसान भएको हामीले पक्कै पनि महसुस गर्न सक्छौँ। र केही टाइम दिएको थियो।
सामान किनिसकेको मान्छे भिडभाड नगर्नु होला, आफ्नो आफ्नो घरमा जानु, भिडभाड नगर्नु होला।
यति बेला म कालिमाटी चोकमा आएको छु, जुन कालिमाटी एकदमै तरकारी बजारको रूपमा व्यस्त रहने एकदमै कालिमाटी तरकारी तथा फलफुल चाहिँ बजार हो। यति बेला तरकारी बजार आंशिक रूपमा खुलेको अलि नजिक भएको हामीले यति बेला महसुस गरेका छौँ। आदरणीय दर्शक महानुभावहरू, कालिमाटी जुन एकदमै व्यस्त रहने सडक यति बेला हामीले सुनसान अवस्थामा हामीले यति बेला देखेका छौँ। दर्शकवृन्दहरू, जुन अति आवश्यक काम बाहेक र अति आवश्यक बाहेकका सवारी साधन नचलाउनु भनेर निर्देशन गरिसके पछाडि कालिमाटी फलफुल तथा तरकारी बजार विकास समिति भनेर पनि यहाँ बोर्ड टाँसेको छ। त्यहाँ मान्छेको हुलमुल हामीले देखिरहेको दृश्य पनि यति बेला तपाईँमा सार्वजनिक गर्दैछौँ। र कालिमाटी तरकारी बजार तथा यति बेला मान्छेहरूको अलिकति भिडभाड छ। तरकारी ल्याउने, तरकारी किन्ने र आफ्नो घरको दैनिक जीवन चलाउने हिसाबमा विश्व महामारी रूपमा फैलिएको कोरोना भाइरसले यति बेला नेपाललाई पनि अछुतो रहन सकेको छैन। आदरणीय दर्शकवृन्द, यति बेला हामीले देख्न सकिन्छ कालीमाटीको फलफुल तथा तरकारी बजार विकास समिति हो। कालीमाटी बजार भनेर हामीले यसलाई चिन्न सकिन्छ। यति बेला अलिकन हामीले भिडभाडको अवस्था, कालीमाटीको जुन बजार छ अलिकन भिडभाडको अवस्था पनि हामीले देखेको महसुस गरेका छौँ। दर्शकवृन्द, यति बेला हामीसँग प्रत्यक्ष लाइभमा तपाईँ जोडिनु भएको छ र यो कालीमाटी बजार जुन कालीमाटी चोकमा तपाईँले प्रत्यक्ष रूपमा देखिरहेको दृश्य पनि तपाईँमा सार्वजनिक गरिरहेको छु। मान्छे समाउन प्रयोग गरिने एउटा जुन एउटा यो फलामको लट्ठिन हो अथवा यसलाई चाहिँ यति बेला यहाँ कोरोना भाइरस सङ्क्रमित हुने अवस्था र आम नागरिकलाई यति बेला सचेत बनाइएको दृश्य पनि तपाईँमा सार्वजनिक। यति बेला नजिकको डिस्टेन्स नबस्नुहोस् भनेर यहाँ गरिएको दृश्य पनि तपाईँमा प्रस्तुत भइरहेको दृश्य तपाईँमा सार्वजनिक भइरहेको छ। आदरणीय दर्शकवृन्द, यो कालीमाटी बजार हामीले यति बेला सुनसान अवस्थामा देखिरहेका छौँ। आंशिक रूपमा तरकारी किनमेल गर्नेहरूको अलिकति भिडभाड हामीले यति बेला देखिरहेको दृश्य कालीमाटी तरकारी बजारको दृश्य हो। यति बेला माइकिङ गरिएको पनि अवस्था हामीले महसुस गर्न सक्छौँ। भिडभाड नगर्नुहोस्, कोरोना भाइरस सङ्क्रमित हुनबाट बच्नुहोस् भनेर माइकिङ गरिएको दृश्य पनि हामीले तपाईँमा प्रस्तुत गरिरहेको दृश्य छ दर्शकवृन्द। र यति बेला आम नागरिकहरूलाई कोरोना भाइरस जुन सङ्क्रमित हुँदा बच्नुहोस्, नजिक नबस्नुहोस् र कोरोना भाइरस सङ्क्रमित हुँदा बच्नुहोस् भनेर माइकिङ गरिएको दृश्य पनि तपाईँमा हामीले सार्वजनिक गरिरहेको दृश्य छ। यति बेला जुन मान्छेहरूको भिडभाड छ त्यो मान्छेको भिडभाडलाई सचेत गराउनको लागि यति बेला तपाईँ नजिक नबस्नुहोस् भनेर माइकिङ गरिएको दृश्य पनि तपाईँमाझ हामीले यति बेला ठ्याक्कै कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको जुन कालीमाटी बजारमा तपाईँले हामीलाई प्रत्यक्ष रूपमा चढिरहेको दृश्य तपाईँमा सार्वजनिक गरिरहेको छु। दर्शकवृन्द, यति बेला जुन कालीमाटीको जुन व्यस्त रहने सडक हो यति बेला सुनसान अवस्थामा हामीले देखेको दृश्य हो। यति बेला हामी कोटेश्वर एरियामा आएका छौँ। कोटेश्वर चोकमा छौँ। आदरणीय दर्शकवृन्द, कोटेश्वर चोकबाट तपाईँलाई प्रत्यक्ष हामीले जोडिएका छौँ। यति बेला सुनसान अवस्थामा हामीले देखेको यो कोटेश्वर